हामी चाहिँ आर्थिक वर्ष 80-81 को अन्तिम क्षणमा छौँ। हामीले सुरुमा पनि यो वर्ष नै पनि तपाईँसित कुराकानी गरेका थियौँ र धेरै कुराहरू ओडावासीले र गाउँवासीले, थाक्रे गाउँपालिका नागरिकहरूले पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ, हाम्रो ओडामा के के भइरहेछ भन्ने कुराहरूले पनि। यो वर्षको अन्तिमसम्म आइपुग्दाखेरि हामीले जुन अघिल्लो वर्ष नीति कार्यक्रम बजेट बनाएको थियौँ ओडाको लागि, ओडा स्पेसिफिक, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कहाँसम्म पुग्यो?
अहिले यो आर्थिक वर्ष 81-82 को जुन वार्षिक कार्यक्रम अन्तर्गत हामीले यो वर्ष चाहिँ काम गर्दै आएर केही कामहरू चाहिँ अझै बाँकी रहेका छन्। अब यसको अलिकति थोरै यो कार्यान्वयन हुन नसक्ने पक्ष पनि मलाई भन्न मन लाग्यो। थोरै चाहिँ हामीसित यो आन्तरिक स्रोतमा धेरै बजेटहरू हुने गरेको, हामीले आय अनुमानित पनि धेरै गर्ने गरेको, अनि त्योबाट चाहिँ धेरै हामीले बजेट बनायौँ। त्यसकारण हामीले भुक्तानी दिन नसक्ने अवस्थाको कारण हाम्रो बजेटको चाहिँ सिलिङ चाहिँ धेरै देखियो, ठुलो देखियो भोलम, अनि यसमा काम गर्ने रिजल्टमा चाहिँ कम देखिएको छ। अब त्यो चाहिँ कस्तो छ भने हामीले सङ्घीय सरकार र प्रदेश सरकारले समानीकरणमा सशर्त अनुदानमा हस्तान्तरण गरिएका जुन विषयका बजेटहरूका चाहिँ हामीले पूर्ण रूपमै त्यसका कामहरू अन्तिम चरणमा केही र केही सम्पन्न भइसकेका छन्। अब यो गाउँपालिकाको हाम्रो आन्तरिक आयबाट बनाइएका बजेटहरूमा चाहिँ हामीले केही कामहरू गरे तापनि भुक्तानी नपाएको र केही चाहिँ त्यही भुक्तानी दिनै असम्भव हुने भन्ने उपभोक्ता समितिको चाहिँ बुझाइमा यो काम गर्दा पैसा आउँदैन भन्ने सोचका साथ उहाँहरूले काम नगर्नु भएको कारण पनि अलिकति त्यो बजेट बनाएको भन्दा हाम्रो काम गराइमा अलिक कम आएको छ यो वर्षको, त्यो खालको देखिएको छ। अब बाँकी त हामीले नियमित रूपमा गर्नुपर्ने
कतिवटा थियो हामीले ओडाले राखेका हाम्रो ओडाको स्पेसिफिक योजनाहरू चाहिँ?
हाम्रो वडाको चाहिँ हामीले 38वटा योजना हो। 38वटा योजनामा हामीले धेरै चाहिँ कार्यक्रमहरू राखेका थियौँ। त्यसमा हाम्रो 14वटा चाहिँ कार्यक्रमहरू नै थिए, जस्तै मकैको बिउ खरिद कार्यक्रम, खेलकुदका कुराहरू भए, अन्य विद्यालयलाई स्वास्थ्य चौकीलाई दिने यी गतिविधिका कार्यक्रमहरूका कुराहरू थिए। 14वटा चाहिँ त्यो खालका थिए भने अरू बाँकी चाहिँ भौतिक पूर्वाधार निर्माणका कुराहरू थिए। अब त्यो भौतिक पूर्वाधारका कुराहरूमा पनि हामीले त्यसको करिब करिब हामीले 20वटा जतिको चाहिँ काम गरिराखेका छौँ। केही हाम्रो हिसाबमा अहिले 6-7वटा कामहरू चाहिँ हामीले बाँकी छ। अब अरू थोरै चाहिँ अझै हुँदै भर्खर सुरुवात हुँदै गरेको छ। मलाई लाग्छ सम्भवतः असारको हामी यो पहिलो हप्ता दोस्रो हप्तासम्म त्यो काम फाइनल गर्छौँ होला भन्ने लागिरहेछ।
त्योमध्ये हामीले लगभग सबै योजनाहरू कार्यान्वयन गर्न सक्ने अवस्थामा छौँ।
अब 100% योपालि हुने सम्भावना चाहिँ छैन। यसमा चाहिँ हामीले किनभने यो झुटो बोल्नुहुन्न, 100% गर्न नसक्नेमा चाहिँ हामी भइ नै सक्यौँ। किनभने अघिल्लो हाम्रो एउटा समस्या के थियो भने सदा चाहिँ हाम्रो त्यो बजेट किताबहरू पनि ढिलो आउने, त्यसलाई चाहिँ हामीले योजना कार्यान्वयन गर्ने चरण पनि ढिलो गर्ने कारणले पनि हामीले जति सोचेका थियौँ त्यो अनुरूप चाहिँ हुन सकेका छैन। अब अलिकति भन्नुपर्दा चाहिँ यो गर्ने कुरामा बढी चाहिँ हाम्रो कस्तो छ भने जनतामा पनि उपभोक्तामा पनि अलिकति बढी चासो र चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अलिकति थोरै मैले भन्नै पर्छ तपाईँको मिडिया मार्फत, थोरै चाहिँ हाम्रो अलिकति जनतामा पनि त्यो खालको चेतना चाहिँ कमी जस्तो म बुझ्छु। हामीले बजेट निर्माण गऱ्यौँ, बजेट हाल्यौँ, उपभोक्ता समिति बनायौँ, त्यसपछि हामीले गरेका जुन फलोअपका कुराहरू छन् त्यहाँ हामी निरन्तर चाहिँ लागिरहेछौँ। तर पनि उहाँहरूले काम गर्ने कुरामा चाहिँ अझै चासो नदिने कुरा पनि एउटा त्यो देखिया छ अहिले पछिल्लो समय। अर्को कुरो, मूल कुरो, हामी उपभोक्ता समिति गठन गर्ने कठिनाइ अवस्थामा छौँ यो अहिलेको सन्दर्भमा। त्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति यो हाम्रो धेरै जनशक्ति, युवा जनशक्ति चाहिँ विदेशीको, अनि अलि गाउँघरमा बस्ने अलि अब उमेरका मान्छेहरूले त्यो काम गर्न अलि नरुचाउने त्यस्तो खालको पनि मैले देखाएको छु। अब विशेष योजनाको काम हजुर
त्यसमा त अघि तपाईँले भन्नुभएको जस्तै बजेट चाहिँ हाम्रो आन्तरिक आय घट्दै गएको छ, हाम्रो शीर्षकहरू त त्यसमा पनि आधारित रहेर बजेटहरू बनायौँ र गाउँपालिकाको खास गरी ओडाका योजनाहरू चाहिँ पहिल्यै कुन शीर्षकको पैसा भनेर सोध्ने र यो रहेछ भनेपछि चाहिँ मान्छे अगाडि बढ्न नसक्ने कुराहरू पनि आइरहेछ, त्यो पनि समस्या हो।
त्यो पनि एउटा भयो। हजुर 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 एकदम सत्य कुरा हो त्यो। अहिले हाम्रो धेरै बाहिर आएको कुरा तपाईँले भन्नुभएको जस्तै हामी हार्डवेयर पसलदेखि हाम्रा जुन सामग्री दिने चाहिँ उद्योगहरू हुन्छन्, क्रसरहरू, ढुङ्गा खानेहरू लगायतका पनि यो कुन स्रोतको बजेट हो भनेर पहिला एकिङ गरेर मात्रै सामान दिने खालको चाहिँ वातावरण बनेको छ। आन्तरिक स्रोतको चाहिँ हामी दिन सक्दैनौँ भन्ने खालको कुराहरू छ। अब कति कुरामा हामीले पनि आफैले त्यसलाई चाहिँ जिम्मेवारी लिएर रिक्वेस्ट गर्दा पनि तपाईँको यो अरू कुरा गर्न सक्यो, यसमा चाहिँ नभन्नुहोस् भन्ने आएकै छ। यो सत्य नै हो। अब आन्तरिक स्रोतमा त्यो हुनुमा चाहिँ हाम्रै आफ्नो समस्या पनि हो, हाम्रो आफ्नो सरकारको हिसाबले पनि हामीले अहिले मैले सुरुमा भने हाम्रो आन्तरिक आय हामीले जति गर्नु पर्थ्यो त्योभन्दा हामी बढी आय अनुमानित गऱ्यौँ, हामीसित पैसा भएन एउटा, त्यसकारण पनि हामी त्यो बजेटलाई कार्यान्वयन गर्न सकेनौँ। अरू कुरा हामीले 72-72को ठेक्काहरू हामीले यहाँबाट राजस्व सङ्कलन गर्ने विषयहरूमा पनि हाम्रो अघिल्लो वर्ष हामीले जसरी उठाउने भनेर चाहिँ लागिरहेछौँ, अहिले बेरुजोका कुराहरू जोडिएका छन् नि, त्यसरी लागेको त्यो विषयहरू पनि उहाँहरूले मुद्दा गर्ने, त्यो अदालत जाने, तल्लो अदालतबाट मुद्दा जितेर आउनेसम्म भएको छ। जस्तै एउटै ठेकेदारले 4-5 करोड चाहिँ थाक्रेलाई हाल्नुपर्ने ठेकेदारले चाहिँ मुद्दै जितेर आउनु भएको छ होइन। अब त्यो भएपछि हामी त्यसको होला त्योभन्दा माथिल्लो निकायमा त सरकार हाम्रो गाउँपालिका जान्छ, तर पनि कस्तो छ भने उहाँले बेलामा पैसा नतिर्दिएपछि त्यो कुरा हामीले सोचेको कार्यक्रम गर्न पाएनौँ, त्यहाँनिर नै समस्या हो। र अनि भइरहेका ठेकेदारले पनि आफ्नो समय अवधिमा चाहिँ त्यो ठेक्काको रकमहरू नहालिदिनु पनि त्यसले गर्दा पनि समस्या सिर्जना भयो। सबभन्दा बढी
अब अलिकति म तपाईँसित जोडिएको पृष्ठभूमिको थोरै कुराकानी गर्छु। जस्तै तपाईँले आन्तरिक आयको कुरा गरिरहँदाखेरि अब हामीले तपाईँ निर्वाचित भएर आइसकेपछि वडाको साझा प्रतिनिधिको हिसाबले तपाईँ यहाँ हुनुहुन्छ, मैले कुनै स्पेसिफिक पार्टीसित जोड्न चाहेको कुरा होइन, तर अलिकति हेर्दाखेरि तपाईँले जुन पृष्ठभूमिबाट तपाईँ आउनुभएको थियो र जुन राजनीतिक दलबाट प्रतिनिधित्व गरेर तपाईँले चुनाव जित्नु भएर यहाँ अहिले साझा प्रतिनिधिको रूपमा यहाँ हुनुहुन्छ, तपाईँहरूले यहाँ बसेर आन्तरिक रूपमा आन्तरिक आय घटेको कारणले हाम्रा विकास निर्माणका योजनाहरू हामीले सञ्चालन गर्न सकिएन भनेर भनिरहनु भएको एकातिर कुरा छ भने क्रियाकलाप जे जस्तो देखिएको छ राजनीतिक दलहरूको, इभन तपाईँले प्रतिनिधित्व गर्नुहुने पार्टीको पनि, त्यसमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के हो, तपाईँहरूको धारणा चाहिँ के हो?
हजुर, यो सन्दर्भमा लामो समय थाक्रेमा व्यापक रूपमा छलफल पनि भयो। पछिल्लो समय कार्यपालिकामा छलफल भए अनुरूप, निर्णय भए अनुरूप हामीले राजनीतिक दलका सबै प्रतिनिधिहरू राखेर प्रत्येक राजनीतिक दलका दुई दुईजना तीन तीनजना प्रतिनिधिहरू डाकेर पालिका अध्यक्ष, उपाध्यक्षज्यू लगायत प्रमुख प्रशासकीय सहित सम्बन्धित वडाका चाहिँ व्यक्ति अध्यक्षज्यूहरू पनि राखेर छलफलहरू भए। अब हाम्रो सोचमा, थाक्रे सरकारको सोचमा हामी आन्तरिक आय बढाउनु पर्छ, आन्तरिक आय बढ्दा मात्रै हाम्रो थाक्रेको चाहिँ समृद्धिको सपना पुरा हुन्छ, समृद्ध थाक्रे सुखी थाक्रेवासीको नारालाई चाहिँ हामीले सफल बनाउन सकिन्छ भन्ने खालको हाम्रो सोचाइ छ। हामी अहिले एउटा अवसरको रूपमा पनि हामी छौँ। के मानेमा अवसरको रूपमा छौँ भने हामी यो जुन गौरवको आयोजना, यो जुन हामीले मुगलिन नागढुङ्गा सडक चाहिँ जुन आयोजना चलिरहेछ, नागढुङ्गा मुगलिन सडक, त्यस अन्तर्गत चाहिँ हाम्रो अधिकांश यो भूभागहरू धुनीबेसी, थाक्रे, तपाईँको चाहिँ गल्छी, गजुरीसम्मका चाहिँ इलाकामा, विशेष गरी हाम्रो यो क्षेत्रका चाहिँ इलाका यो सडकहरूमा चाहिँ हाम्रो यहीँका चाहिँ के अरे खानीजन्य चाहिँ ढुङ्गाहरूबाट चाहिँ उत्पादन भएका मेटेरियल्सहरूले चाहिँ काम भइरहेका छन्। त्यो हुँदा चाहिँ हामीले के बुझ्छौँ भने कम्तीमा हामीले अबको बाँकी हाम्रो 3 वर्षमा यसलाई हामीले सोचेका थियौँ, हाम्रो बाँकी अझ 2 वर्ष छ, अघिल्लो वर्ष हामीले सोच बनाएर यो 3 वर्षमा बजेट बनाउँदाखेरि हामीले यो खालको तरिकाले जाउँ, थाक्रेका चाहिँ बेच्न मिल्ने ठाउँका, त्यहाँका चाहिँ समुदायलाई असर नपर्ने खालका, त्यहाँका सार्वजनिक ठाउँहरूलाई चाहिँ असर नपर्ने खालका र त्यहाँ चाहिँ उद्योग चलाउँदाखेरि ठिक हुन्छ है भन्ने खालको एउटा मापदण्ड तयार गरेर त्यो काम गरिरहेको अवस्थामा चाहिँ हामीले यो आयोजना सञ्चालनको अवधिमा चाहिँ उहाँहरूले लान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सरकारले आफ्नो चाहिँ के अरे कानुनमा रहेर त्यसलाई लिनपर्ने रोयल्टी ट्याक्स लिएर चाहिँ त्यो कुराहरू गरौँ भन्ने खालको हाम्रो सोच थियो। हामीले हाम्रो व्यक्तिगत रूपमा पनि हामीले चाहिँ कार्यपालिकामा पनि त्यो कुराहरू उठ्दाखेरि हाम्रो भनाइमा चाहिँ के थियो भने कम्तीमा अब हामीले 3 वर्षमा यो सञ्चालन गर्न सक्यो भने एक वर्षको हाम्रो आन्तरिक आय चाहिँ 20 करोड पुग्छ हामीले अनुमान। कुनै वर्ष हामी ठेक्का चाहिँ 16 करोडसम्म पुर्याएका थियौँ थाक्रेको, यो 72-72को मात्रै निकासी करको गरेर हामी 20 करोडतिर पुग्ने खालका थियौँ। अहिले पनि हामी त्यो अवस्थामा पुग्न सक्थ्यौँ। अब तर यसमा चाहिँ अलिकति राजनीतिक दलहरू पनि पोजिटिभ चाहिँ हुनुपर्छ। त्यो हामीले एक वर्ष 20 करोडको हिसाबले उठायौँ भने हामी 3 वर्षमा 60 करोड उठाउँछौँ। हाम्रो चाहिँ बुझाइ 60 करोड पैसा उठ्यो भने हाम्रो 11वटा वडा छ, हामीले 11वटा वडामा कम्तीमा हामी 5 करोड पैसा पाउँछौँ।
भनेपछि हाम्रा मुख्य सडकहरू यसै पिच हुने भए हाम्रा 5 करोड पैसाले, त्यहाँभित्रका हाम्रा हरेक चाहिँ सेक्टरका जुन गर्नुपर्ने कार्यक्रमहरू छन्, जस्तै स्वास्थ्यका होलान्, शिक्षाका होलान्, महिला बालबालिका, दलित सबै समुदाय लक्षित कार्यक्रमहरू, लक्षित वर्गका कार्यक्रमहरू पनि गर्न सकिन्थ्यो हामीले। त्यो हामीसित अलि हुन सकेको छैन। त्यो नहुनुमा चाहिँ म के भन्छु भने जनप्रतिनिधिको हिसाबले मात्रै होइन, म यो थाङ्ग्रेको एउटा नागरिक पनि हो। भोलि म कुनै राजनीतिक दलको उसबाट टिकट पाएर आएको हो, त्यो कुरा मैले बुझेको छु। तर राजनीतिक दलहरूले पनि निकास दिने कुरामा चाहिँ उहाँहरूको पनि बुझाइमा एकरूपता हुनुपर्छ। जस्तै मैले कुनै दलले चाहिँ यो हुनु हुँदैन भन्ने कुरा, कुनैले हुनुपर्छ भन्ने कुराहरूले यो कुरालाई चाहिँ हामी अलि सहजीकरण गर्न सक्दैनौँ। त्यसकारण म के भन्छु भने जसले यो खालको कुरा ल्याउनु भएको छ यसलाई चाहिँ छलफल गरेर निकास निकाल्नुपर्छ भन्ने मेरो बुझाइ हो। जस्तै मेरो सन्दर्भमा चाहिँ अब कुन राजनीतिक दलका व्यवसायी कुनमा छन् भन्ने कुरासित म्याटर गर्दैन। व्यवसायले व्यवसाय गर्ने र व्यवसायलाई चाहिँ हामीले सार्वजनिक सम्पत्ति दोहन गर्ने अधिकार दिनै दिन हुँदैन र हुँदै हुँदैन, त्यो स्थानीय सरकारले निगरानी गर्ने। तर हामीसित भएका ती खालका चाहिँ जुन निकाल्न मिल्ने कुराहरू, मेटेरियल्सहरू चाहिँ निकाल्दा थाङ्ग्रे बन्छ भने यसलाई बनाउनुपर्छ। हाम्रो आन्तरिक आय बढे मात्र थाङ्ग्रे बन्ने हो, योभन्दा हाम्रो विकल्प छैन। हामी सङ्घीय सरकारको समानीकरणको अहिले पनि म पालिकासित सोधिरहेको छु, यो वर्ष पनि 30% हाम्रो घटेर आउँदैछ। अघिल्लो वर्ष हामीलाई जति उहाँहरूले विनियोजन गर्नुभएको थियो, जति हामीलाई चाहिँ त्यो दिनुभएको थियो सिलिङ, त्यसमा 30% घटेर फेरि यो वर्ष आउँदैछ। प्रत्येक वर्ष हामी त्यो हुँदैछ, प्रदेश सरकारको त्यही छ। भनेपछि हामी समृद्ध हुनलाई यहाँका जनता, अनि हामी नै हो, फेरि हामी राजनैतिक दलका हामी नै हो, यहाँ विकास भएन, यहाँ यसो भएन, उसो भएन भन्ने पनि हामी नै हो। र यसलाई फेरि सहजीकरण गर्नुपर्छ, विकास गर्नमा हातेमालो गर्नुपर्छ। जनप्रतिनिधि भनेको हाम्रो पार्टीकै एउटा चाहिँ जिम्मेवार मान्छे हो, हामीले पठाएको मान्छे हो भन्ने खालको भावना चाहिँ उहाँहरूमा हुनुपर्छ। जो कोही संलग्न हुनुहुन्छ, मैले त्यो उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हामीले भर्खरै गणतन्त्र दिवस मनाएका छौँ। खास गरी नेपालको संविधानले चाहिँ परिकल्पना गरेको तीन तहको सरकार मध्ये स्थानीय सरकार र सिधै प्रत्यक्ष जनतासँग जोडिने सरकारको कार्यपालिकाको एउटा अङ्गको रूपमा, सदस्यको रूपमा तपाईँले काम गरिरहनु भएको छ। गाउँ गाउँमा सिंहदरबार भनेर जुन हामीले नारा बनायौँ र त्यो अनुसार कार्यान्वयन पनि गऱ्यौँ र अधिकार प्रत्यायोजन गरेर गाउँसम्म पनि आएको छ। तपाईँले त्यसको एउटा प्रतिनिधित्व गर्नुभएको छ सिधै नागरिकसँग जोडिने हिसाबले। यो हाम्रो संविधानले परिकल्पना गरेको गाउँ गाउँको सिंहदरबारको जुन अवधारणा छ, तपाईँले यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ त्यसको कतिको नागरिकले प्रत्याभूत गरे जस्तो लाग्छ तपाईँलाई?
अब यो हाम्रो व्यवस्था ल्याउनको लागि यहाँ हजारौँको त्याग तपस्या बलिदानी छ। यो व्यवस्था ल्याउन हामी सबै लागेर व्यवस्था यहाँ आयो। तर व्यवस्था सँगसँगै यहाँको चाहिँ अहिलेको जुन हामीले पाएको अधिकारको चाहिँ अलिकति दुरुपयोग हुने खालको चाहिँ अभिव्यक्तिहरू कतिपय हामीसित आउने, कतिपय त्यो खालको केही मिडियालाई पनि म भन्न चाहन्छु, तपाईँहरूकै मिडिया मार्फत पनि उहाँहरूको समाचार सम्प्रेषणमा पनि गलत ढङ्गको समाचार सम्प्रेषण हुने, जो मिडियाले यो समाजको बारेमा दिनानुदिन चासो राख्छ, त्यसका चाहिँ राम्रा नराम्रा सबै समाचारहरू सम्प्रेषण गर्छ भने त्यो मिडिया यो समाजको हितको लागि हुन्छ। जो मिडिया चाहिँ वर्षमा एक दुईचोटि चाहिँ त्यसले समाचार सम्प्रेषण गर्छ, त्यो चाहिँ फेरि के अभिव्यक्ति दिन्छ भने यहाँ चाहिँ सबै कुराहरू गलत भए, स्थानीय तहले गलत गरे, यहाँका चाहिँ निर्वाचित जनप्रतिनिधिले गलत गरे भन्ने खालको यो खालको एउटा भाष्य बनाउने खालको पनि अहिले बाहिर आएको छ। अनि त्यसैलाई फलो गरेर हाम्रा केही साथीहरूको पनि त्यो खालको अभिव्यक्ति आउँछ। त्यो चाहिँ भनेको हाम्रो नितान्त यो गणतन्त्रको उपलब्धि चाहिँ रक्षा गर्नको लागि होइन, यो गणतन्त्रलाई चाहिँ हामीले पाएको उपलब्धि चाहिँ यो सिद्ध्याउन भनौँ न, हाम्रो भाषामा ध्वस्त पार्नको लागि चाहिँ उहाँहरूको अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। मेरो बुझाइमा त्यही कारण पनि हामीले चाहिँ अनुभूत गर्ने गरी काम गरेका छौँ। जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएर, जनताका चाहिँ हरेक गतिविधिसँग जोडिएर हामीले कार्यक्रमहरू गर्दै आएछौँ। स्थानीय सरकारले, हाम्रो गाउँपालिकाले पनि नीति तथा कार्यक्रममा त्यो खालको एउटा कार्यक्रम तयार गरेको छ, बजेट पनि त्यही ढङ्गको बनाएको छ। तर हामीलाई त्यो काम गर्दै जाँदाखेरि हुने कानुनी त्रुटिहरू, जस्तै केही कुराहरू हाम्रो डकुमेन्ट्स नपुगेका कुराहरू काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ अलिकति हामीले गर्न नजानेर त्यो चाहिँ भएका त्रुटिहरूलाई पनि के छ त भन्दा हामीले गलत गऱ्यौँ, यो स्थानीय तहले चाहिँ उनी गरेको हो, वडा अध्यक्षहरूले खाएकै हो अथवा पालिका अध्यक्ष उपाध्यक्षहरूले खाएकै हो, कर्मचारीले त्यहाँका प्रमुख प्रशासकहरूले खाएकै हो भन्ने खालको कुराहरू आछन्। अलि कतिपय सचेत नागरिकले चाहिँ सचेत नागरिकको हिसाबले उहाँहरूले भन्नुपर्ने चाहिँ के हो भने यहाँ गरिएका कामहरू यही थिए, जनताको स्वास्थ्य शिक्षा दैनिकीसँग जोडिएका कामहरू यो यो थियो, तपाईँले यो यो काम गर्नुभयो, यो काम चाहिँ पुगेन भन्ने खालको एउटा सुझावसहितको आलोचना भएको भए चाहिँ अझै धेरै हाम्रो यो गणतन्त्रको पक्षलाई बलियो बनाउने एउटा चाहिँ कोसे ढुङ्गा बन्थ्यो भन्ने मलाई लाग्छ। अब हाम्रो हिसाबले हामीले जति यो व्यवस्थाले चाहेको हो त्यो 100% रिजल्ट दिनको लागि हामी लागेका छौँ। अब केही कुराहरू सायद कमी हुनसक्छ, मान्छे नै हो, हामी पनि सबै कुराहरू सिक्ने कुराहरूबाट पनि अलिकति कामहरू गरिरहेको हुन्छौँ, कतिपय कति आफूले जानेका कुराले पनि नीति कार्यक्रम बनाएर काम गरेका छौँ। अब जनतासँग चाहिँ प्रत्यक्ष रूपमा हामी जोडिएकै छौँ जस्तो मलाई लाग्छ, किनभने हामीले थाक्रेमा धेरै नयाँ नौलो कामहरू गरेका छौँ, पटक पटक काम गरेका छौँ हामीले, किनभने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा
त्यो अनुभूति हुने गरी तपाईँले काम गर्नुभएको छ। तर मान्छेहरूले त अघि तपाईँले पनि अलिकति प्रसङ्ग जोड्नुभयो, अरू त मैले खास प्रसङ्ग जोड्न खोजेको होइन कि यो गणतन्त्रपछि चाहिँ हुँदै भएन, हुँदै भएन, हुँदै भएन भनेर इभन अहिले पुरानो राजतन्त्रकै पक्षमा पनि मान्छेहरूको चहल पहल एक किसिमले सुरु पनि भएको छ। त्यो कार्यान्वयन गराउने, गणतन्त्रको स्वाद चखाउने, गणतन्त्रको मह कस्तो स्वादिलो हुन्छ भनेर चखाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ, तल्लो तहमा बसेर नागरिकको सेवा गर्नको लागि, होइन? त्यो हिसाबले चाहिँ कतै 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 हाम्रो कमी कमजोरी पनि भएको हो कि भन्ने त्यो महसुस तपाईँलाई भएको छ कि छैन?
होइन, त्यो खालको महसुस चाहिँ हामीले गर्नुपर्छ, किनभने हामी काम गर्नकै लागि यहाँ आयो, काम गर्दै जाँदा केही कमजोरी भएको हुनसक्छ, त्यो कुरामा मैले सबै हामी एकदम 100 राइट छौँ चाहिँ भन्दैनौँ। तर पनि तपाईँले भन्नुभयो जस्तै यो व्यवस्था चाहिँ ठिक छैन भन्ने खालको जुन जमात छ नि, त्यो जमातको लागि चाहिँ म भन्छु गणतन्त्रभन्दा उत्तम व्यवस्था केही पनि छैन। हिजो राजाको पालामा, हिजो हाम्रो बाबुबाजेको पालामा त्यही शासन सत्ताले होइन, हाम्रा चाहिँ के अरे ती तल पछि परेका चाहिँ किसानहरूसित गरेका व्यवस्था।
यो त भइहाल्छ नि भनेर भनिन्छ। जस्तै तपाईँले महादेवीबाट हाप्से चौर जोड्ने बाटो पिच गर्नु भएको छ खण्ड खण्ड गरेर, अझै माथिसम्म जोडिन बाँकी छ, यद्यपि त्यो पनि छिट्टै सम्पन्न होला एक दुई वर्षमा।
हजुर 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 हजुर
यो चाहिँ भइ नै हाल्थ्यो, यो उसै पनि हुन्थ्यो, तपाईँ भए भए पनि हुन्थ्यो, तपाईँ भन्दा मतलब यो व्यवस्थाको प्रतिनिधि भए भए पनि हुन्थ्यो, नभएको भए पनि हुन्थ्यो भन्ने तरिकाको जुन भाष्य छ।
होइन, फरक हो। त्यो कसरी फरक हो भने व्यक्तिसित आफ्नो विशेषता हुन्छ। म भन्छु त्यो गर्न चाहने र नचाहने दुईटा इच्छा शक्ति हुन्छ, त्यो उसै हुने चिज होइन, त्यसलाई चाहिँ हामीले चाहेर चाहिँ हुने चिज हो। हामीले चाहिँ देखेर यहाँको आवश्यकतालाई महसुस गरेर जनताको चाहिँ आवश्यकता के हो भनेर जसले त्यसलाई गहिराइमा पुग्छ, यो व्यवस्थासित जसले बुझिया छ त्यसले चाहिँ त्यो गर्यो, त्यो काम गर्न चाहन्छ, त्यो काम हुन्छ। अब यो उसै आएको भनेर चाहिँ तपाईँको त्यो सोच राख्नुहुन्छ भने त्यो हाम्रो हिजो पनि थिएन र आज पनि हुँदैन, त्यो बराबरै भइरहने हो। हामी पनि त त्यसो भए जन्म्यौँ, हुर्क्यौँ, अब मर्छौँ, यही नै हो। तर जन्मिएर उसले के दिने समाजको लागि भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
अब फेरि हामी ओडाको विकास निर्माणको कामतिर फर्क्यौँ र यो अलिकति नीतिगत जस्तो देखिने विषयमा पनि छलफल गरौँ। तपाईँले अघि पनि भनिहाल्नुभयो हाम्रो उपभोक्ता समितिको सहभागिता, जुन उपभोक्ताको प्रत्यक्ष सहभागिता हुनुपर्ने हो आयोजनाहरूमा अरूमा, त्यो किसिमको भएको छैन र सहभागिता गराउनु पनि गाह्रो छ भन्ने कुरा छ। कतिपय चाहिँ भएका सहभागिताहरू पनि कस्तोसम्म छ भने उपभोक्ता समिति बन्ने, उपभोक्ता समितिले योजना सम्झौता गरिसकेपछि र बैङ्क खाता खुलिसकेपछि त्यहाँ सही गरेका चेकहरू र स्ट्याम्पहरू चाहिँ उपभोक्ता समितिको स्ट्याम्पहरू चाहिँ अरू थर्ड पार्टीकोमा हुने काम चाहिँ उपभोक्ताले नगरिकन अरू थर्ड पार्टीलाई दिने जस्तो प्रवृत्ति पनि देखिएको छ, होइन? त्यो त हामीले उपभोक्ताले आफैले काम गरेपछि योजनामा माया होला, त्यो आफूले गरेको कामप्रति दिगो बनाउनलाई माया होला भन्ने हिसाबले हामीले उपभोक्ता समितिको अवधारणा लिएर आयौँ, होइन? ठेक्काबाट गर्ने भइदियो त हामी नै पहिल्यै ठेक्काको नियममा गइहाल्थ्यौँ होला, त्यो फरक कुरा भयो। उपभोक्ता समितिको बजेट यति हो, अब यति कर काटिन सक्छ, यतिमा यति पर्सेन्ट चाहिँ नाफा हुने गरी अब लिलाम बडाबडमा जस्तो चाहिँ थर्ड पार्टीलाई आयोजनाहरू दिने गरेको पनि देखियो। थर्ड पार्टीहरूको झोलाहरूमा चाहिँ मैले अघि भने जस्तो चेक र स्ट्याम्प जस्तो देखिने कुराहरू पनि भयो। यो चाहिँ के कारणले यस्तो हुनुभयो?
यो हुनु गलत हो। कसरी गलत हुन्छ? हामीले दुईटा, तपाईँले भन्नुभएको जस्तै दुईटा लाइन छ हाम्रो, जस्तै कि हामी ठेक्का मार्फत त्यसलाई योजनाहरू सञ्चालन गर्छौँ कि उपभोक्ता समिति मार्फत गर्छौँ। उपभोक्ता समिति मार्फत गरिएका उपभोक्ताले नै त्यसलाई कार्य सम्पन्न गरेर त्यसको चाहिँ भुक्तानी लिने हो, ठेक्काको त्यही अनुरूप हुने। अब यो चाहिँ भएको कुराहरू आइराखेका छन् यो कुराहरू। अब यसमा चाहिँ उपभोक्ता समितिको कमजोरी यो यस्तो मैले मेरो बुझाइमा पनि कतिपय म वडामा हेरिरहेको छु, उपभोक्ता समितिहरूमा अहिले त्यो पर्ख र हेर खालको देखाएको छु मैले।
तपाईँले देख्नु भएको छ कि छैन त्यस्तो? जस्तै भुक्तानीको सिफारिस पनि अर्को मान्छे लिन आउने अवस्था समेत देखिया छ कतिपय ठाउँहरूमा चाहिँ।
त्यो मेरै वडामा चाहिँ त्यो ठ्याक्कै चाहिँ भएको छैन। मेरो वडामा चाहिँ केसम्म चाहिँ भएको छ भने उपभोक्ता समितिले काम लगाउने चाहिँ अरू कसैलाई बोलाएर लगाएको भन्नेसम्म भएको छ। अब त्यो कुरामा चाहिँ मैले प्राविधिकसित भनेको छु, हाम्रो गुणस्तर के हो, क्वान्टिटी र क्वालिटी दुवै कुराको चाहिँ तपाईँहरूले चेक जाँच गरिदिनुहोस्।
यदि त्यो होइन भने हामीले एक पैसा पनि बढाएर गर्नु पर्दैन, काटेरै पैसा दिनुहोस् भन्ने हिसाबले म आफै पनि अनुगमनमा छु। अस्ति पनि मेरो वडामा एउटा उपभोक्ता समितिको काम भइरहेको ठाउँमा अनुगमन उपाध्यक्षज्यू लगायत यहाँको चाहिँ प्राविधिकहरू जानुभएको थियो, उहाँहरूले त्यो भत्काएर पनि हेर्नु भएको थियो। त्यहाँनिर त्यहाँ अलिकति कमजोर भयो भन्ने खालको देखिएपछि मैले आफैले पनि त्यो अनुगमन गर्नको लागि भन्ने गरेको छु, किनभने त्यो हुँदा चाहिँ मेरो यो वडाका भएका कामहरू गुणस्तरीय होस् भन्ने लाग्छ। अब अहिले तपाईँले जोडेको कुरालाई चाहिँ मैले के भन्न चाहन्छु भने त्यो कतिपय ठाउँमा त्यो भएका छन्, तर मलाई जहाँसम्म लाग्छ नि उपभोक्ता समिति आफैले उहाँहरूले काम गर्ने सन्दर्भमा मान्छे ल्याएर लाउन पाइयो, उहाँहरूलाई चाहिँ के अरे सामानहरू उहाँहरूले कोही मार्फत ल्याउन पाइयो, कोही झार्न पाइयो, किन्न पाइयो, तर उहाँहरूलाई नै चेक दिने, त्यो खाता खोल्न के अरे खोलिसकेपछि चाहिँ स्ट्याम्प चेकदेखि साइन गरेर सिफारिसम्म दिने कुराहरू गलत छ। तर उहाँहरूको प्रत्यक्ष निगरानीमा चाहिँ उपभोक्ता समितिबाट चाहिँ त्यो काम हुनुपर्छ। उहाँहरूले त्यो काम लगाउने मान्छे चाहिँ जो उपभोक्ताभन्दा बाहिरको कसैले गरिदिनु भए पनि काम लगाउने मान्छेले काम राम्रो गरिदिनु पर्यो, तर उपभोक्ता समितिको निगरानीमा हुनु पर्यो, मेरो बुझाइ। र अर्को कुरा हामी उपभोक्ता समितिलाई पनि हामी के गर्छौँ भने विशेष त हामी के भन्छौँ भने अलिकति बढी त्यो खालको एउटा प्रशिक्षण पनि दिएको छैनौँ हामीले। चाहिँ भनौँ न यो एउटा कार्यक्रम पनि राख्नु, जस्तै उपभोक्ता समिति नै ढिला बनाउँछौँ हामीले, यसको वार्षिक क्यालेन्डर बनाएर यसले यो गाउँपालिकाले यो महिना चाहिँ हाम्रो यो कार्यक्रम, यो महिना यो कार्यक्रम भनेर कम्तीमा बनायो भने हाम्रो उपभोक्ता समिति गठन गर्न पर्ने महिनामा त सबै वडाले सबै उपभोक्ता समिति गठन गर्नुहुन्छ। अनि त्यो सबै उपभोक्ता समितिका कम्तीमा पनि अध्यक्ष, सचिव, कोषाध्यक्ष बोलाएर चाहिँ एउटा हामीले चाहिँ ती खालका चाहिँ के अरे प्रेजेन्टेसन राख्न सकियो भने, प्रशिक्षण राख्न सकियो भने हामीले त्यो हुँदा चाहिँ अलिकति उपभोक्ता समितिमा त्यो खालको चासो र जागरुकता बढ्छ। अनि मैले उपभोक्ता समितिलाई फेरि किनभने यो काम गर्दा चाहिँ उपभोक्ता समिति नै बढी समुदायमा राम्रो हुन्छ भन्ने मेरो बुझाइ चाहिँ किन छ भने उहाँहरूले त्यो गर्नुभएको समिति हो भने गलत भयो, त्यो कुरा त्यो गर्नै हुँदैन। हामीले उपभोक्ता समितिलाई दिनुको उद्देश्य भनेको त्यहाँको उपभोक्ताको प्रत्यक्ष निगरानीमा आफूले त्यो हेरेर आफ्नो गाउँको चाहिँ बाटो घाटोदेखि लिएर गएर आफ्ना चाहिँ भौतिक पूर्वाधार, आफ्ना ठाउँमा बनेका संरचनाहरूको चाहिँ एकदम त्यो क्वालिटी र क्वान्टिटीयुक्त हुन्छ, क्वालिटीयुक्त हुन्छ, दिगो हुन्छ भन्ने हिसाबले हामीले उपभोक्तालाई दियौँ।
र दिगो पनि हुन्छ भन्ने हिसाबले
अनि त्यो प्लस सँगसँगै हाम्रो 11, 11.5% चाहिँ उपभोक्ताबाट चाहिँ श्रमदान पनि छ कि, त्यो हुँदा चाहिँ हाम्रो प्लस काम हुन्छ। उपभोक्ता समितिको मार्फत चाहिँ हामीले काम गराउँदा 11-12% चाहिँ हाम्रो बजेटभन्दा बढी काम हुन्छ, हुनुपर्ने यो हो।
हो, यो हुनुपर्ने हो होइन।
हजुर
जस्तै हाम्रो अवधारणा त त्यो थियो, तर अहिले चाहिँ कस्तो भयो भने अघि तपाईँले पनि भन्नुभयो यसमा सहभागिताकै कुरा गर्दाखेरि चाहिँ कतिपय अवस्थामा हामीले ल तपाईँहरूलाई लाउनुहोस्, तपाईँहरूलाई लाउनुहोस्, यो योजना तपाईँहरूको लागि भनेर दिएको जस्तो महसुस भयो, किनभने उहाँहरूको सक्रिय सहभागिता र त्यसमा जसरी जोडिने हो प्रत्यक्ष त्यो हिसाबले गर्दाखेरि उहाँहरूले सुरुमा त अब योजना तर्जुमाको चरणहरूमध्ये हामीले सातै चरण पार गरेर योजना त बनाउने हो, हामीले बनाएको हो।
हजुर हजुर
रातो किताब प्रकाशित हुने बेलासम्मको कुरामा टोल भेलादेखि अरू योजना छनौटका कुराहरूमा, तर त्यति हुँदाहुँदै पनि पहिला गाविस हुँदा उहाँहरू जति सक्रिय भएर जस्तै लागत सहभागिता, जनश्रमदान, पैसै हाल्ने कुराहरूमा पनि उहाँहरूको जति हुन्थ्यो, अहिले त त्यो कुरा भएन। तपाईँहरूलाई लाउनुहोस् भनेर दिएको जस्तो महसुस भएको छ अहिले।
अहिले हजुर हाम्रोमा पनि एकाध एक दुईटा नदेखेका होइनन्, पहिला चाहिँ देखिएका।
तपाईँकोमा चाहिँ के छ त्यस्तो?
अब काम गर्दा उपभोक्ता समितिले अप्ठ्यारो परिस्थिति छ भने पनि वडासँग समन्वय गरेर काम गर्न नसक्ने हो भने हामीले त्यसलाई फेरि अर्कै रूपले अर्कै चरणले काम गर्न सकिन्थ्यो। अब त्यो हामीसित जानकारी पनि नगराउने, उहाँको ढङ्गले काम गर्ने, अब कसलाई बिचमा भेटेर त्यो तपाईँको ठेकदारी प्रथा मार्फत जस्तो हामीले चाहिँ केही मुनाफा लिएर दिने खालको त्यो प्रविधि चाहिँ छ। यो समग्र थाक्रेमै देखिया हो। अब मेरो वडामा पनि एकाध त्यो एक दुईटा नदेखिएका भन्ने होइन, देखिया छन्। अब तर हामीले यो अर्को आगामी आर्थिक वर्षमा चाहिँ यो खालको हुन नदिने, हामीले जस्तै ठेक्काकै काम गर्ने हो भने त ठेकदारलाई नै ठेक्का हाल्न लगाउने गरी जाने।
अब तपाईँहरूले चाहिँ जस्तै योजना कसैले माग गर्छ ओडामा टोल भेलाबाट नि भनेदेखि तपाईँहरूले यति पैसा हाल्ने हो कि होइन, यो लागत साझेदारीको, उपभोक्ताको लागत साझेदारीको पैसा हाल्ने हो कि होइन भनेर तपाईँहरूले सोधेर हो भन्ने उहाँहरूले कन्फर्म गराएपछि चाहिँ योजना दिनुपर्ने अवस्था नि आएको हो कि भन्न जोड्न खोजेँ क्या मैले।
एकदम एकदम राइट तपाईँले भन्नुभएको। अघि हामीले जति भन्यौँ नि यो हामीले परिकल्पना गरेको कुरो त्यो थियो, तपाईँले भन्नुभएको जस्तै हामी त्यो कुरालाई चाहिँ छोड्यौँ अहिले। फेरि अहिले किन छोड्यौँ भने हाम्रा चाहिँ उपभोक्ताहरू, हाम्रा समुदायहरू, हाम्रा चाहिँ जनताहरू चाहिँ के भयो भन्दा यो साझेदारीमा आफ्नो श्रमदानमा चाहिँ कुनै पनि काम गर्न नरुचाउने, यो स्थानीय सरकारले गरिदिइहाल्छ, पैसा आउँछ, बजेटबाट गर्न सकिन्छ, अब उहाँहरूले गर्ने हो भन्ने खालको कुरा भयो। अब त्यो चाहिँ हुने अब हुनैपर्ने चाहिँ म देख्छु। मैले पनि यो कुरालाई सोचिरहेको विषय, जस्तै उहाँहरूले योजना माग गर्नुभयो, अहिले म अन्तिम चरणमा भन्नै पर्छ, मलाई अहिले पीडा पनि छ। मैले अब यो मिडिया मार्फत मैले त्यस्तै भने जस्तै उपभोक्ता समितिको अध्यक्षले मात्रै काम गर्नु परे जस्तै अन्य सदस्यहरूको जिम्मेवारी नभए जस्तै वडामा पनि त्यही ढङ्गको म बुझेको छु। वडा सदस्यज्यूहरूको पनि अलि सहभागिता र चासो चाहिँ बढी हुनुपर्थ्यो, त्यो खालको अझै पाइरहेको छैन मैले। जो निर्वाचनमा हामीले जे म्यान्डेट लिएर आएका हौँ, हामीले हिजो जे सोचेर आएका हौँ त्यो खालको कुरा गर्नमा हामी सबै लागेका छैनौँ। हिजो हामीले भोट माग्दाखेरि बराबर हिसाबले मागेका हो, त्यो हामी पदीय हिसाबले तलमाथि होला आफ्नो ठाउँमा छ, तर एक हौँ हामी वडा बनाउने कुरामा हाम्रै सरसल्लाहबाट, रायबाट, छलफलबाट चाहिँ बजेट बन्छ। बजेट बनिसकेपछि कार्यान्वयन गर्ने पक्षमा चाहिँ चासो अलिक कम छ। त्यसकारण मेरो भनाइ के छ भने उपभोक्ता समितिलाई उहाँहरूले बजेट माग्नुहुन्छ भने तपाईँले गर्नै पर्ने काम चाहिँ यति गर्न सक्नुहुन्छ भने गर्ने भन्नुपर्ने अवस्था चाहिँ अहिले वडामा मेरो आएकै कारणबाट म तपाईँलाई एक दुईवटा भने, तीन चारवटा योजनाहरू मैले त्यो देखेँ, बजेट हालिदिएँ, उपभोक्ता समिति बनाएँ, काम उहाँहरूले गर्नुभएको छैन। पटक पटक पोहोरदेखिबाट अहिलेसम्म पनि त्यो चाहिँ के अरे योजनाहरू अहिले फ्रिज भएर गएको छ हाम्रो वडाको बजेट। अनि त्यस कारण पनि तपाईँले भनेकै कुरा चाहिँ उहाँले जसले सहभागिता जनसहभागिता जुटाउन सक्नुहुन्छ उहाँले बजेट माग्नुभयो भने योजनामा समावेश गर्ने, होइन भने त्यो ठाउँको योजनामा पनि अब हामीले सोच्नुपर्ने विषय छ। जस्तै उहाँको न्यूनतम आवश्यकताको कुराभन्दा बाहेकका ती भौतिक पूर्वाधारका कुराहरूमा चाहिँ त्यो कुरा लागू गर्नै पर्ने देखिन्छ अहिले, त्यो नै राइट हुन्छ जस्तो।
हामी अन्त्यतिर पनि आएको छौँ। अब आगामी 82-83 आर्थिक वर्षको लागि योजना तर्जुमाको कामहरू पनि सुरु हुँदैछ। हामीले असार 10 गते बजेट लिएर आउँछौँ गाउँपालिकाको तर्फबाट। तपाईँले वडावासी तपाईँका नागरिकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अब यो हामीले अबको 82-83 को वार्षिक बजेट अहिले हामी आर्थिक वर्ष 82-83 को बजेट बनाउने चरणमा हामी छौँ। विभिन्न चरणमा हाम्रो सङ्घ संस्थादेखि लिएर गएर राजनीतिक दलदेखि लिएर गएर हाम्रा सबै त्यो समुदायहरूसँग चाहिँ छलफल कार्यक्रमहरू गाउँपालिकाले गरिसकेको छ, उहाँहरूसितको सुझाव सङ्कलन गरिसकेको छ। अब हामी प्रत्येक वडाको बस्ती बस्तीमा गएर हामीले योजना सङ्कलन गर्छौँ, सुझाव सङ्कलन गर्छौँ विशेष गरी। अब त्यो सुझाव सङ्कलन गर्नको लागि चाहिँ म वडावासीलाई के अनुरोध गर्न चाहन्छु भने त्यो गर्दा हामीले जसरी तपाईँहरूलाई सुझाव सङ्कलन गर्नेको लागि चाहिँ सुझाव सङ्कलनको बेलामा जसरी हामी बोलाउँछौँ, सूचना गर्छौँ, तपाईँहरू आइदिनुहुन्न। अनि हामी के गर्छौँ भन्दा असारपछि बजेट बनिसकेपछि अनि भदौ असोजमा अनि मङ्सिर पुसतिर आएर चाहिँ यो योजना हुनुपर्थ्यो किन भएन भन्ने खालको कुराहरू राख्नुहुन्छ। त्यसकारण हामीले एउटा कुरा के बुझ्नुपर्छ भने स्थानीय तह पनि यो 8औं वर्ष पुगिसक्यो, अब त हामीले जानेर अरूको देखेर नि सिक्न पर्ने विषय छ। योजना माग्ने समय कहिले हो? सङ्घको बजेट भाषण हिजो भयो, अब सङ्घको योजना कतिखेर मागिन्छ, प्रदेशको कतिखेर मागिन्छ, स्थानीय तह कतिखेर मागिन्छ, त्यो चाहिँ एउटा योजना माग्नेसित पनि समुदायसित ज्ञान हुनु जरुरी छ। अब उहाँहरूको कुरा चाहिँ कहाँनिर मिल्दैन भने हामी योजना बनाइसकेपछि आएर माग्ने कुरा चाहिँ मिल्दैन। त्यहाँ जसरी हामी योजना सङ्कलन गर्न, उहाँको सुझाव सङ्कलन गर्न चाहिँ हामी गएका हुन्छौँ, उहाँको सुझाव आउँदैन, पछि कुराहरू आउँछ, भएपछि त्यो कार्यक्रम गर्न सकिन्न। हामीले चाहिँ वार्षिक रूपमा कार्यक्रम बनाएर गइसकेका हुन्छौँ। त्यसकारण म यो वर्ष सकेसम्म अझै म टोल टोलको पनि मसिनो गरी प्रत्येक घरमा पुग्न नसके पनि सानो रूपमा चाहिँ आफै उपस्थित भएर उहाँहरूको समस्याहरू के छ भनेर चाहिँ मैले बुझ्ने गरी जाने एउटा सोचका साथ अगाडि बढेको छु। म यो वर्ष त्यसरी जान्छु होला भन्ने मलाई लागेको छ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। तपाईँको मिडियालाई पनि विशेष धन्यवाद।